दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ 5 दिने भ्रमणको सिलसिलामा भारतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आज भाजपाका अध्यक्ष नितिन नवीन लगायतका उच्च तहका नेताहरूसँग राजनैतिक भेटवार्ता गर्दै गरेको खबरका साथमा उपस्थित भएका छौँ। भारतीय जनता पार्टीको निमन्त्रणामा भारत भ्रमणमा रहेका सभापति लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलले आज नयाँ दिल्ली स्थित भाजपा मुख्यालयमा उच्च तहका नेताहरूसँग राजनैतिक भेटवार्ता गर्ने भएका हुन्। भेटवार्ता दुई देशका लोकतान्त्रिक शक्ति, दलगत अनुभवदेखि लिएर राजनीतिक सहकार्य र आपसी सम्बन्ध सुदृढीकरणका विषयमा केन्द्रित हुने बताइएको छ। यसैबीच एक भारतीय अखबारले रविको लेख पनि छापेको छ, जसमा सत्तारूढ रासोपा सभापतिले नेपाल र भारत केवल दुई देश मात्रै नभएर प्राचीन सभ्यताका सरोकारवाला देश भएको बताएका छन्। नेपाल र भारत केवल दुई देश होइनन्, हामी प्राचीन सभ्यताका सरोकारवाला हौँ। जनकपुर र अयोध्या जोडिएपछि मात्रै रामको गाथा पूरा हुन्छ। भारत भ्रमणमा रहेका लामिछानेले भारतको हिन्दुस्तान टाइम्समा छापिएको आफ्नो लेखमा लेखेका छन्, पशुपतिनाथ र केदारनाथलाई एकसाथ ल्याएपछि मात्रै आस्था पूरा हुन्छ। उनले विगतमा अल्झिएर नबस्ने पनि प्रश्न पारेका छन्। उनले पुरानो शत्रुतामा अल्झिएर पनि नबस्ने बताएका हुन्। हामीसँग अब हाम्रो विदेश नीतिलाई रूपान्तरण गर्न आवश्यक पर्ने सबैभन्दा ठूलो सम्पत्ति छ। हामी विगतको कुनै झोला बोक्दैनौँ, हामी पुरानो शत्रुताद्वारा बन्धित छैनौँ, उनले लेखेका छन्। हामी जनताको स्तरमा सार्वभौम सन्धिहरू र अनौपचारिक बन्धनहरूले बाँधिएका छौँ, तर विगतका नेताहरूको सानातिना सम्झौता र मौन समझदारीमा अल्झिएका छैनौँ। हामी भारत र संसारलाई खुल्ला हृदय, स्पष्ट आँखा र पारदर्शी एजेन्डाले हेर्छौँ। नेपालको आर्थिक रूपान्तरणका लागि काम गर्छौँ। कमजोरी लुकाएर नबस्ने पनि उनले प्रश्न पारेका छन्। यद्यपि हामीसँग न त आत्मभोगको विलासिता छ, न त हामी हाम्रा कमजोरीहरू जीर्ण वाक्यांशहरू पछाडि लुकाउन चाहन्छौँ, रविले लेखेका छन्। हाम्रो सम्बन्धले के हासिल गरेको छ भनेर मात्रै हेर्नुको सट्टा हामी यसले के हासिल गर्न सक्थ्यो र यो के बन्न सक्छ भन्ने कुरामा ध्यान केन्द्रित गरेर नयाँ सुरुवात गर्न चाहन्छौँ। पूर्व उपप्रधानमन्त्री समेत रहेका रवि लामिछानेले नेपाल र भारत बीचको सम्बन्धलाई परम्परागत भू राजनीतिक खिच्चातानीबाट माथि उठाएर विकास कूटनीतिमा केन्द्रित गर्नुपर्ने प्रस्ताव गरेका हुन्। मंगलबार भारतीय अखबार हिन्दुस्तान टाइम्समा एक लेख प्रकाशित गर्दै लामिछानेले नेपालको बदलिदो राजनीतिक परिदृश्य र भारतसँगको सहकार्यका नयाँ सम्भावनाहरूबारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गरेका हुन्। लामिछानेले नेपालमा भएको हालैको राजनीतिक परिवर्तनलाई ब्यालेट बक्स क्रान्तिको संज्ञा दिँदै नयाँ नेतृत्वले विगतको कुनै पनि ऐतिहासिक बोझ नबोकेको स्पष्ट पारेका छन्। उनले रासोपाको उदयले नेपालमा सुशासन र जनताप्रतिको प्रत्यक्ष उत्तरदायित्वलाई मुख्य एजेन्डा बनाएको उल्लेख गर्दै अब भारतसँगको सम्बन्धलाई पनि आर्थिक रूपान्तरणको मुख्य आधार बनाउनु पर्नेमा जोड दिएका छन्। लेखमा लामिछानेले केवल सिमाना जोडेर मात्रै नपुग्ने भन्दै दुई देशको अर्थतन्त्रलाई नै एकीकृत रूपमा जोड्नुपर्ने प्रस्ताव गरेका छन्। उनले रक्सौल काठमाडौँ रेल मार्गको निर्माण, काठमाडौँ बेंगलुरु डिजिटल करिडोरको परिकल्पना र पोखरा तथा लुम्बिनीबाट भारतका विभिन्न सहरहरूमा सीधा हवाई उडान हुनुपर्ने पनि उल्लेख गरेका छन्। साथै नेपालको जलविद्युतलाई भारतको औद्योगिक विकासको इन्जिन बनाउन सकिने र सीमा क्षेत्रमा रासायनिक मल कारखाना स्थापनाका लागि सहकार्य गर्न सकिने उनको धारणा छ। दुई देशबीच रहेका सीमा विवाद र अन्य थाती रहेका मुद्दाहरूबारेमा चर्चा गर्दै लामिछानेले अति राष्ट्रवादी नाराले समाधान नदिने तर्क गरेका छन्। उनले यस्ता समस्याहरूलाई ऐतिहासिक तथ्य र प्रमाणका आधारमा व्यावहारिक संवाद मार्फत समाधान गर्नुपर्ने बताएका छन्। एक स्थिर र समृद्ध नेपाल भारतको सुरक्षाका लागि पनि रणनीतिक आवश्यकता रहेको उनको भनाइ छ। सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणका क्रममा देखाएको आत्मीयता र बोर्डरलाई ब्रिज बनाउने उद्घोषलाई स्मरण गर्दै लामिछानेले अब पुरानो अविश्वास त्यागेर विश्वासको नयाँ जगमा उभिने बेला आएको बताएका छन्। उनले नेपालको युवा नेतृत्व भारतसँग पारदर्शी र परिणाममुखी साझेदारीका लागि तयार रहेको सन्देश समेत दिएका छन्। लामिछानेले तीव्र गतिमा अघि बढिरहेको भारतीय अर्थतन्त्रको प्रशंसा गर्दै नेपाल अब छिमेकीको विकास यात्रामा प्रत्यक्ष साझेदार बन्न चाहेको बताएका छन्। उनले सिमाना मात्रै जोड्ने पुरानो सोच त्यागेर दुवै देशको अर्थतन्त्रलाई गति दिने गरी सम्पर्क सञ्जाल बनाउनु पर्नेमा पनि जोड दिएका हुन्।
आर्थिक सहकार्यका लागि लामिछानेले शिक्षा, स्वास्थ्य र प्रविधिको क्षेत्रमा संस्थागत साझेदारीको खाका प्रस्तुत गरेका छन्। नेपालमा भारतीय प्रविधि संस्थान IIT र अखिल भारतीय आयुर्विज्ञान संस्था एम्स जस्ता प्रतिष्ठित संस्थाहरू स्थापना गर्ने, वित्तीय प्रविधि, फिनटेक र सीमापार डिजिटल भुक्तानीलाई पनि सहज बनाउने तथा सीमा क्षेत्रमा रासायनिक मल कारखाना खोल्ने विषयलाई उनले प्राथमिकतामा राखेका छन्। यति मात्रै नभई नेपाली खेलाडी र रङ्गशालाहरूलाई इन्डियन प्रिमियर लिग IPL को व्यावसायिक खेल संरचनामा समेट्ने र दुई देशका साझा सांस्कृतिक धरोहरहरूलाई जोडेर एकीकृत पर्यटन परिपथ बनाउने नवप्रवर्तनात्मक प्रस्ताव समेत उनले गरेका छन्। छिमेकीहरू बीचका आपसी सीमा सहितका समस्याहरूलाई गलैचा मुनि लुकाएर साँचो मित्रता सम्भव नहुने भन्दै उनले ऐतिहासिक तथ्य र प्रमाणका आधारमा थाती रहेका विवादहरू सुल्झाउनु पर्ने अडान पनि राखेका छन्। त्यसैगरी परम्परागत राजनीतिज्ञहरूले गर्ने अति राष्ट्रवादी बयानबाजीको कडा आलोचना गर्दै लामिछानेले स्थिर र समृद्ध नेपाल नै भारतको उत्तरी सिमानाको प्राकृतिक रक्षा कवच रेलिङ भएको स्मरण गराएका छन्। विगतको 30 वर्षे अस्थिरता र भ्रष्टाचारको अध्याय समाप्त भइसकेको दावी गर्दै उनले सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल संसदमा देखाएको विश्वास र न्यानोपनलाई पुनर्जीवित गर्दै इमानदारी र व्यावहारिक पुल निर्माण गर्न भारतलाई आह्वान गरेका छन्। 5 दिने भ्रमणका क्रममा हिजो रवि टोली सहित दिल्ली पुगेका हुन्। यस क्रममा भाजपा अध्यक्ष सहित आज रविले केही उच्च स्तरीय भेटघाट गर्दैछन्। दर्शकवृन्द, भारतीय सञ्चार माध्यमहरूले स्रोतहरूलाई उद्धृत गर्दै लामिछाने र भारतीय विदेश मन्त्री एस जयशंकर बीचको भेटवार्ता भाजपा कार्यालयमै निर्धारण भएको जनाएका छन्। लामिछानेको भारतीय प्रधानमन्त्रीसँग बुधबार भेटघाट निश्चित भइसके पनि समय भने अझै अनिश्चित रहेको समाचारहरूमा जनाइएको छ। भारतीय सञ्चार माध्यम आज तकका अनुसार मोदीको अनुकूल समयमा भेट हुने भएकाले नै त्यस दिन नेपाली प्रतिनिधि मण्डलको कुनै तालिका निर्धारण गरिएको छैन। पछिल्लो पटक 3 वर्ष अघि तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भाजपाको निम्तोमा दिल्ली गएका थिए। सत्ता साझेदार दलको अध्यक्ष रहेका पूर्व प्रधानमन्त्री प्रचण्डलाई भाजपा विदेश विभाग प्रमुख विजय चौथाई वालेले स्वागत गरेका थिए। लामिछानेको दल रासोपा प्रतिनिधि सभामा 2/3 बहुमत नजिक छ। उनी नेतृत्वको भ्रमण दललाई स्वागत गर्न चौथाई वालेलाई लिएर भाजपाका पहिलो वरीयताका राष्ट्रिय महासचिव अरुण सिंह दिल्ली स्थित विमानस्थल पुगेका थिए। यसले रविको भ्रमणलाई भारतले विगतभन्दा महत्व दिएको संकेत गरेको छ। भारत स्थित नेपालका पूर्व राजदूत शंकर शर्माका अनुसार लामिछानेको दलको बलियो अवस्था र झण्डै 2/3 बहुमतको सरकार र पहिलो पटक अन्तर्क्रिया हुन लागेकाले पनि फरक संकेत दिएको हुन सक्छ। आम चुनावबाट रासोपा पहिलो पार्टी बनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन दुवैलाई टेलिफोन गरेर बधाई दिएका थिए। प्रधानमन्त्री नियुक्त भएपछि बालेनले 1 वर्षसम्म विदेश भ्रमणहरू नगर्ने विवरणहरू पनि आएका छन्, जबकि उनको भारत भ्रमणको तयारीको निम्ति भारतीय विदेश सचिव विक्रम मिश्रीको वैशाख अन्त्यमा हुने भनिएको नेपाल भ्रमण पनि स्थगित भएको बताइएको छ। प्रधानमन्त्री बालेनले मिश्रीलाई भेट्न नमानेकै कारण भ्रमण रोकिएको एक थरीको आंकलन पाइन्छ। यो पृष्ठभूमिले गर्दा पहिलेका भ्रमणभन्दा लामिछानेको भ्रमणको महत्व बढी र फरक रहेको ठान्छन् भारत स्थित नेपालका भूतपूर्व राजदूत नीलाम्बर आचार्य। पुराना दलहरू निकै कमजोर अवस्थामा किनारामा पुगेका बेला रासोपासँग भाजपाले सम्बन्ध विस्तार गर्न खोजेको हुन सक्ने पनि कतिपयको आंकलन रहेको पाइन्छ। यस्तै कतिपयले भने प्रधानमन्त्री बालेनको व्यवहार शैली र प्रस्तुतिलाई लिएर सत्ताधारी दलभित्र पनि असन्तुष्टि उत्पन्न थालेका बेला लामिछानेको भ्रमणको फरक अर्थ हुन सक्ने आंकलन गरेको पनि पाइन्छ। सभापति रवि लामिछानेले यो सरकार 5 वर्ष चल्ने बताउँदै आएका छन्, तर आपसी अविश्वास, आशंका र अन्यल बढ्दै जाँदा त्यसको भविष्य लामो नहुन सक्ने सम्भावना पनि बेवास्ता नगर्न नसकिने पनि एक थरीको विश्लेषण रहेको पाइन्छ। पछिल्ला दशकमा चलेको परम्परागत राजनीतिभन्दा बालेनले फरक प्रस्तुति देखाएको पनि उनीहरू ठान्दछन्। त्यसैले लामिछानेको भ्रमण मार्फत भारतले तत्काल भ्रमणमा जान नमानेका भनिएका प्रधानमन्त्री बालेन र लामिछानेसँग उनको चिसो न्यानो सम्बन्धको नाडी छाम्ने प्रयास गर्ने पनि विश्लेषण गरिन्छ। पूर्व राजदूत शंकर शर्माका अनुसार प्रधानमन्त्री मोदी वा विदेश सचिव जयशंकरसँग भेटवार्ता भएमा त्यसमा अन्य अधिकारीको पनि उपस्थिति हुन्छ। त्यस्ता वार्तामा औपचारिक बाहेकका कुराकानी नहुने उनको ठम्याइरहेको छ।
अन्य प्राइभेट वार्ताहरूमा त्यस्ता कतिपय विषय हुन सक्छन् उनी भन्छन्, जस्तो भाजपा महासचिवले पनि भेट रिपोर्टिङ सरकारलाई गर्नै पर्छ छिमेकी, त्यसमा पनि खास गरी भारतले असहज महसुस गर्ने गरी सम्बन्धमा चिसोपन आउँदा सरकारलाई अप्ठ्यारो पर्न सक्ने परम्परागत विश्लेषण हुने गरेको छ। कतिपयले बलियो सरकार हुँदा त्यसलाई कमजोर पार्ने प्रयास हुने आंकलन पनि गर्ने गर्छन्। कतिपय विश्लेषकहरूका भनाइमा प्रधानमन्त्री बालेनप्रति भारतको आशंका रहेछ भने पनि लामिछानेले त्यो निवारण गरिदिएमा आश्वस्त हुने वातावरण बन्न सक्ने बताइएको छ।